भित्र गएर यसरी लिएर पनि आइसकिन होइन। ऊ कस्तो
제시 와이프도 굉장히 미인이에요. 예뻐. 여기는 우리 와이프예요.
미안합니다. 못생겨서.
나예요. 이거는 나.
सिङदाङ भनेर देखाएको छ र यहाँ चाहिँ लाइन एकदमै बसिरहेको अवस्था छ र यो साइडमा पनि त्यस्तै मान्छेहरू, सबै मान्छेहरू, जति मान्छेहरू हुनुहुन्छ उहाँहरू सबै लाइनमा बसिराख्नु भएको छ होइन, जति राखिराख्नु भएको छ। र करिब अब हामी पनि लाइनमा बस्नुपर्ने हुन्छ है, लाइनमा बस्नुपर्ने हुन्छ। करिब 2 घन्टा जति चाहिँ हामीले गर्नुपर्छ, यसरी चाहिँ जानुपर्ने रहेछ। साहुनीले चाहिँ अब हामीलाई कफी खुवाउन ल्याउनु भएको छ। यहाँ चाहिँ कफी कन्सर्ट हेर्न जाने भनेर चाहिँ किनिदिनु भएको छ। कन्सर्ट हेर्न जाने भनेर चाहिँ यो किनिदिँदै हुनुहुन्छ। हामी आज गर्न कपडा किनिदिनु भएको छ एक एकजनालाई, यिनलाई र मलाई। यो चाहिँ हेर्न जाने भनेर यो सामानले।
सपना पुरा हुँदैन भन्छन्, पिर लाग्छ मनभरि।
हेलो हेलो साथीहरूलाई स्वागत छ मेरो न्यू डे अनि न्यू भिडियोमा चाहिँ। र आज हामी कहाँ जाँदैछौँ भन्ने कुराहरू त तपाईँले थम्बनेल टाइटल हेरेर पनि थाहा पाउनु भएको छ होला। हजुर साथीहरू, आज हामीलाई हाम्रो साउबाले चाहिँ सँगै खाना खाउँ भनेर चाहिँ भन्नुभएको थियो र त्यो भनिसकेपछि अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ र हिँड्दाखेरि अब खाली हात त जानु भएन होइन, बोलाइसकेपछि खाली हात जानु भएन भनेर अहिले हामी यहाँ थेजनमा आइपुगेको छौँ। तपाईँलाई हामीले थेजनसम्म आएको भिडियोहरू चाहिँ तपाईँलाई पोस्ट गरेनौँ। अब हामी यहाँ थेजनबाट अब खाली हात जान अब भएन, खाली हात जानु भएन भनेर अब यिनले चाहिँ के भनिन् भने, के भन्यो भन त?
त्यहाँ के त्यो मलाई चाहिँ त्यो काम गर्ने ठाउँमा त्यो साउनीले चाहिँ यो चाहिँ यहाँको एकदम फेमस हो, हामीले चाहिँ कसैलाई भेट्न जाँदाखेरि यो गर्न जाँदाखेरि यो लगिदिएर जान्छौँ, यो चिज चाहिँ यो किन्नलाई चाहिँ लगभग 2-3 घन्टा लाइन बस्नुपर्छ, नतरी पाइन्न, अर्डर गरेर पनि पहिल्यै अर्डर गरेर पनि त्यस्तो पाइन्न, लाइनै बस्नुपर्छ 2-3 घन्टा।
अनलाइनबाट किन्न मिल्दैन होइन?
अनलाइनबाट पनि किन्न मिल्दैन भनेर त्यो खुवाइथिन् के मलाई।
भन्नु।
त्यो पाङ जस्तो पाउरोटी जस्तो थियो तर एकदम मिठो के, यहाँको चाहिँ एकदम फेमस हो अरे त्यो। अनि ठिकै छ, हामी पनि अब जान लाग्यौँ के अरे, त्यही किनिदिएर जाऊँ न त भनेर जान लाग्छौँ।
जान लाग्छ किनेर भनेर अब हामी चाहिँ यहाँबाट अब त्यो जहाँ अब त्यो लाइन धेरै लाग्नुपर्छ भन्नेको छ, अब हामी त्यहाँ जान्छौँ र त्यहाँ गइसकेपछि करिब करिब हामी 2-3 घन्टा त्यतैतिर हुन्छ र हामीलाई यहाँ 12 बजे बोलाउनु भएको छ। हामी 12 बजे चाहिँ त्यहाँ जानुपर्छ। अहिले हामी यहाँ करिब करिब 9 बज्न लागेको छ है, होइन, 9 बज्न लागेको छ लगभग यहाँ आएको छौँ। अब हामी लाइनमा बस्छौँ। अब लाइनमा बस्दाखेरि पनि अब त्यो भिडियो कतिको हुन्छ के हुन्छ तपाईँले त्यहाँ हेर्नु होला, धेरै भिडियोहरू त्यस्तो त छैन। र त्यहाँ अब गइसकेको भिडियोहरू र अब ल्याइसकेपछि तपाईँहरूलाई चाहिँ म देखाउने छु कस्तो पाङ हुन्छ भनेर भिडियोमा रहिराख्नु होला। र तपाईँहरू पनि थेजनमा हुनुहुन्छ भने चाहिँ यो पाङ चाहिँ एकपल्ट खानु होला है, एकपल्ट खानु होला, किनभने एकदमै फेमस छ। र यो फेमस चाहिँ किन छ अरे भनेपछि यो एकदम पुरानो प्लस यहाँ चाहिँ जुन यो मात्रा हुन्छ नि, तपाईँहरूले यही सामानलाई बाहिर किन्नुभयो भने एकदम महँगो पनि पर्छ अरे। प्लस फलफुलमा चाहिँ केकहरू राखेर केकको मात्राहरू चाहिँ बढी भएको किसिमले चाहिँ बनाउँछ अरे। अनि केकहरू काट्दा पनि राम्रो।
यहाँले चाहिँ एकचोटि पनि खानु भएको छैन क्या त्यो, मैले चाहिँ खाएको छु, एकदम मिठो हुन्छ।
मैले खाएको छैन, अनि यिनले चाहिँ मलाई खुवाउने भनिराखेकी थिइन् यिनले।
एकपटक हामी लाइन लाग्न पनि गरेका थियौँ होइन, बसेको, तर
यहाँलाई खुवाउनका लागि पनि होइन कति धेरै कति वर्ष भयो अरे, 7-8 वर्ष भयो है कोरिया आएको, त्यो पाङको बारेमा चाहिँ यहाँलाई थाहै छैन के।
जाँदैछिन्। अनि अब थाहा छैन नि, अब हामी अब काममा जाने आउने अब त्यस्तो गर्नु भएन नि त, त्यो भएर पनि हो। ल अब हामी त्यहाँ जान्छौँ, तपाईँलाई म देखाउने छु के कतिको भिड छ भन्ने कुराहरू भिडियोमा रहिराख्नु होला है। अहिले चाहिँ हामी त्यो लोकेसनमा आएको छौँ। यहाँ जुन चाहिँ देखिराख्नु भएको छ यो लोकेसन चाहिँ हो, यो जुन चाहिँ यो समसिङदाङ भनेर देखाएको छ। र यहाँ चाहिँ लाइन एकदमै बसिरहेको अवस्था छ र यो साइडमा पनि त्यस्तै मान्छेहरू, सबै मान्छेहरू जति मान्छेहरू हुनुहुन्छ उहाँहरू सबै लाइनमा बसिराख्नु भएको छ होइन, जति राखिराख्नु भएको छ। र करिब अब हामी पनि लाइनमा बस्नुपर्ने हुन्छ है, लाइनमा बस्नुपर्ने हुन्छ। करिब 2 घन्टा जति चाहिँ हामीले गर्नुपर्छ, यसरी चाहिँ जानुपर्ने रहेछ। यहाँ चाहिँ करिब करिब यो तपाईँले देखिराख्नु भएको छ, यो यहाँ चाहिँ लाइन लाग्ने मान्छेहरू चाहिँ एकदमै बढी नै लाइन छ है। करिब करिब यो पाङ पाउनको लागि करिब करिब 2-2.5 घन्टा, 3 घन्टा, कहिलेकाहीँ त 5 घन्टा पनि लाइन बस्नुपर्ने हुन्छ भनेर भनिराख्नु भएको छ। तपाईँ देख्नु यो चाहिँ दुईतिर लाइन बसिरहेको हुन्छ। यो चाहिँ तपाईँहरूलाई देखाएको चाहिँ मैले अहिले एकातिरको लाइन हो, एकतिरको लाइन, र अर्कोतिर पनि एकदमै उतातिर पछाडि पनि त्यस्तै लाइनहरू छ। अब हामी पनि अब 2 घन्टा जति चाहिँ लाइन बस्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ यहाँको पाङ लगेर चाहिँ जाने हो। यो चाहिँ तपाईँको थेजनमै छ है, यहाँ तपाईँको थेजनमै, थेजन 1 को नजिकै छ। र यहाँ देखिराख्नु भएको छ कति लाइन छ के, कति लाइन छ, कति लाइन छ, लगभग लगभग कम्तीमा पनि 3 घन्टा जति लाग्छ भनेको छ है। यो सबै छ यहाँ जुन देखिराख्नु भएको छ, यहाँदेखि चाहिँ उहीँ परसम्म यो पुरै लाइनै लाइन हो। अब यो लाइन बसे सकिसकेपछि लगभग 2-3 घन्टा पछि बल्ल त्यहाँ पाउने हो।
3 hours later.
अहिले फोन आयो, हेलो हजुर आइसक्यो? ए ल ल, म चाहिँ ठ्याक्कै त्यसको अगाडि छु है, अगाडि छु। ल उनी चाहिँ लाइनमा बसेर आइसकिन् रे ल्याएर है। म चाहिँ यतै बाहिर बसेको थिएँ, उनलाई लाइनमा बसेको थिएँ, म चाहिँ बाहिर छु। खै तिमी कहाँ छौ? देख्यौ मलाई? ए ल कतिवटा लिएर आइसक्यो त्यो दुईवटा? ल उनी चाहिँ फोन गरेको थिइनँ अहिले भर्खरै। ल उनी चाहिँ लाइनमा बसेर पनि भित्र गएर चाहिँ लिएर आइसकिन् रे। म पनि लगभग पल्लो साइडमा बसेर चाहिँ म चाहिँ यहाँ आइसकेको थिएँ। अनि मैले चाहिँ दुवैतिरबाट बसालेँ, म चाहिँ एकातिर साइडमा बसेँ, उनलाई चाहिँ अर्को साइडतिर बसालेँ। अनि म चाहिँ मभन्दा चाँडै चाहिँ उनी चाहिँ भित्र छिरिन् र भित्र छिरेको हुनाले चाहिँ अब म चाहिँ अब यहाँ नबस्न पर्ने भएको हुनाले म चाहिँ अब त्यसपछि उनी चाहिँ मभन्दा पहिल्यै भित्र गएर सबै हिसाब सिसाब गरेर लिएर चाहिँ आइसकिन्। मेरो लाइन चाहिँ अलि टाढा लाइन भयो, म पनि यहाँ मेन उमा आइसकेको थिएँ, तर मलाई अझै चाहिँ लगभग 30-40 मिनट लाग्ने भयो र मभन्दा पहिला चाहिँ उनी भित्र गएर सबै किनेर पनि उनी बाहिर आइसकिन् भनेर उनले फोन हानेको थिइन्। अब हामी यहाँबाट जान्छौँ, अब कहाँ जान्छौँ, यस्तो भिड छ कि तपाईँ देख्न सक्नुहुन्छ होइन, कति फेमस होला यो। भित्र गएर यसरी लिएर पनि आइसकिन् होइन, ऊ कस्तो म के के लिएर आइसक्यो त हो
ए दुईचोटि लाग्नु पठाउनु भयो अनि फेरि भित्र पनि त लाग्नु पर्ने रहेछ।
ल। ए अब मभन्दा पहिला गएकिन है यिनी चाहिँ होइन, हामी सँगै लाइन बसेको होइन, तर उनी चाहिँ एकदमै फरवार्ड छिन् कि जेमा पनि होइन, तर यिनी मभन्दा चाँडै गइन्, एक्लै यसरी हिसाब गरिन् होइन, त्यसपछि एक्लै सँगसँगै हो नि त्यही त, तर मेरो लाइन अलिक बढी भयो नि त।
चाँडै सँगसँगै यो
उनी चाहिँ सबै खेलचेहरू गरेर सबै गरेर आइन्। फाइनली उनी चाहिँ लाइनमा लगभग 3 घन्टा जति बसिन्, अनि बसेर अहिले चाहिँ उनी लिएर सबै आइछिन्। म पनि लाइनमा बसेको हो होइन, तर सँगै हामी बस्यौँ, सँगै बस्यौँ होइन। मैले चाहिँ के गरेँ भने चाहिँ म एकातिर बसेँ अनि उनलाई चाहिँ एकातिर बस्न लगाएँ, जसको चाँडै पालो आउँछ उसको चाहिँ उ गर्ने भनेर हामी दुईवटा बस्यौँ। ल करिब करिब म 2 घन्टा जति, 2 घन्टा हुँदा पनि अझै म भित्र जान अझै 40 मिनट जति भयो क्या। अनि उनी चाहिँ अब अलि चाँडै गइन्, चाँडै नै गइन्, अनि एक्लै गएर भित्र गएर सबै एक्लै गएर खेलचे गरेर सबै गरेर आइसकिन्। भित्र खै खै देखाउ त यो कस्तो छ अरे? अहिले हामीले खानाको लागि भनेर चाहिँ यो छ। ल अब यो लगेर चाहिँ अब हामी जान्छौँ। हरूलाई मैले यसको लोकेसन चाहिँ भन्छु होइन। यो लोकेसन भन्दाखेरि जुन यो देखिराख्नु भएको छ नि, यो चाहिँ थेजन छुङछान नेन्ची छिवन सेन्त भन्ने यहाँ जुन चाहिँ देखिराख्नु भएको छ नि, यसको चाहिँ ठ्याक्कै ओपोजिटमा छ। यसरी आउनुभयो भने ठ्याक्कै तपाईँको यो चाहिँ छ, यो हो। त्यहाँनिरको जुन यो त्योदेखि यो सबै हो, यो सबै हो। र करिब चाहिँ यो 1956मा सुरु भएको रहेछ र अहिले 70 वर्षसम्म चाहिँ भइसकेछ। उनले चाहिँ यसरी पकडिछिन्। अब म पनि अब उनलाई एकचोटि खै दे हेर त एकचोटि तिमीले त्यो टक्क ल एकदमै एक्लै गएर लिएर आयो है।
यो तपाईँको साउनीलाई साउलाई मात्र दिने होइन, यहाँ मेरो साउनीलाई पनि एउटा म पनि गएको ल्याउन भनेर दिने हो यो त, त्यही भएर यतिका ल्या।
ओके त्यो पनि हो, उनीहरूले साउनीलाई पनि गर्नु पऱ्यो नि त, कुन चाहिँ गर्छु हो त
यो सानो चाहिँ दिनु पर्ला, यो चाहिँ तपाईँको साउलाई दिनु होला।
भनेपछि उनले आफ्नो साउनीको लागि पनि गयो। किनभने यो यस्तो हुन्छ कि अब 2-3 घन्टा कुरेर अब एकदम कमै हो नि त मान्छेहरू होइन, कमै उ गर्छ नि त। त्यही भएर यो चाहिँ संयोगमा गएको बेला चाहिँ धेरै नै ल्याउनु पर्ने हुँदो रहेछ।
सबैको हात हातमा त्यही छ हेर्नु।
अब तपाईँहरूले यहाँ जति पनि आउँछ नि उहाँहरूको सबैको हात हातमा चाहिँ त्यही नै हुन्छ क्या। जति पनि देखिराख्नु भएको छ नि, हो फुच्चु सबै छ, बिदाको दिनमा सबै यो छ।
आज चाहिँ बिदा है।
अब हामी यहाँ बसेर चाहिँ यिनले ल्याएको सानो पाङ खान्छौँ, त्यसपछि हामी अब हामी खाँदैछौँ है साथीहरू, खाँदैछौँ। ए सुरु हो खै।
अर्कै छ क्या टेस्ट, खानु न।
ओ तर एकदमै मिठो यार। कस्तो भन त यहाँ भन न,
मिठो छ, मिठो छ।
लास्ट मिठो छ है।
कस्तो लाग्यो?
एकदमै फर्स्ट क्लास है यो।
अझै यो ठुलो ठुलो डब्बाको खानुभयो नि, झन् बेहोस हुनुहुन्छ।
खै देखो त यो के हो अरे, खै देखाउ त, खै यहाँ देखाउ त।
यो त मैले छुट्टै राम्रो देखेर ल्याएँ।
यो चाहिँ हामीले यो के खाँदैछौँ होइन, तर यस्तो बबाल छ कि बबाल देखिरहनु भएको नि। आऊ यस्तो त यार
मिठो छ नि, अर्कै छ क्या टेस्ट होइन।
पुरै नगर के बा।
फाइनली हामीले खान लाग्यौँ है, 2 घन्टा लाइन लागेर चाहिँ।
2 घन्टा लाइन लगाएको, तर 2 घन्टा लाइन लागे पनि त्यसको थकान चाहिँ यसले मेटाइदिन्छ के। यस्तो बबाल मिठो हो कि पुरै नगर होइन गङ्गा? कस्तो लाग्छ तिमीलाई साँच्चै भन त? विद्या मलाई त के हो यस्तो यार गङ्गा, 110मा 10 हो कि म मेरो लागि त साँच्चै हुनु है।
कति
यस्तो त यार त्यही भएर त मान्छे यस्तो 2-2 घन्टासम्म लाइन लाग्दो रहेछ नि त होइन।
यो पात नखाने नक्कली हो यो। गेडो खानु होला।
के हो के गङ्गा यार, प्याकिङ पनि यस्तो बबाल छ फेरि, प्याकिङ होइन। झोला हेऱ्यो हेर्नु न, पुरै प्रिमियम छ क्या झोला त, प्रिमियम पुरै बब्बाल छ बब्बाल। तर त्यस्तो महँगो पनि होइन नि त होइन।
कति हो र?
अब यतिलाई मैले कतिमा ल्याएको छु भनेपछि 35,000, 35 भने लगभग लगभग नेपाली 3600को जतिको यो छ। अनि यो चाहिँ कतिको, यो चाहिँ कतिको ल्यायो तिमीले?
यो 450को एउटा।
450, 4500, 45 भनेपछि दुईवटा माननमा चाहिँ यत्तिको पाउनु चाहिँ राम्रो हो क्या होइन। जुस त राम्ररी आउँदैन माननमा, त्यो बब्बाल मिठो है। ल जो पनि तपाईँहरू थेजनमा हुनुहुन्छ वा कोरियामै हुनुहुन्छ भने पनि यो चाहिँ एकचोटि चेक गर्ने, तपाईँ थेजनमा भएकोले चाहिँ यो खानै पर्ने हुन्छ। अब हामी चाहिँ यहाँ ट्रेन चढेर जाँदैछौँ। अब ट्रेन चढेर यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो महारानीज्यू चाहिँ उता गइराख्नु भएको छ, धेरै रिसाउनु भएको छ। मैले चाहिँ झोलामा के के बिर्सिन्छु अनि यिनले पुरा गर्छिन्। यता हेरिस्यो हो मैया साहब, यता हेरिस्यो न, किन रिसाएको हो? यति राम्रो मान्छे रिसाउँछन्? यता हेर, यता, ओइ यता हेर न, स्माइलै हो त। मलाई त डर लाग्छ यार रिसाइन् कि भनेर पनि। हेर्नुहोस् यस्तो छ, गाह्रो छ यार दुईजना भएर हिँड्न, कतिखेर के गर्छिन् के गर्छिन्। के हो कस्तो रिसाएको, कस्तो नराम्रो देखिया हो। स्माइल गर्ने गर नि त।
हाँसे अनुहार हेर्न पर्ने फेरि काम फेरि कस्तो कस्तो काम गर्नुहुन्छ, रिस उठ्ने काम मात्र गर्नुहुन्छ। फेरि मेरो अनुहार फेरि हाँसे देख्न मनपर्छ। फेरि
मैले रिस उठ्ने काम के गरेँ ल भन, के गरेँ रिस उठ्ने काम?
के गरेन भन्नु न,
के चाहिँ गरेन ल भन न। गऱ्यो भन्नको लागि त हुनु पऱ्यो नि। छ
छ अनि म पछि भन्छु।
साथीहरू, सँगसँगै हिँड्न गाह्रो पनि छ है, होइन यस्तो होइन, बेला बेलामा। ल आयो, ल यो साउन्ड तपाईँले सुन्नुभएको छ, यो साउन्ड चाहिँ अब ट्रेन आयो भनेको हो। ट्रेन चाहिँ आइसक्यो, अब हामी चाहिँ यहाँबाट जान्छौँ। बस बस बस। अब हामी चाहिँ एक्जिट भएको अवस्था छ। 3 नम्बर एक्जिट हुने यताबाट, यताबाट जाऊँ। 3 नम्बर एक्जिट चाहिँ 3 नम्बर एक्जिट यताबाट जाने। त्यसपछि साउसाउनी आउनुभयो। त्यसपछि साउसाउनीको गाडीमा चढेर हामी चाहिँ खाना खानको लागि त्यहाँ रेस्टुरेन्टतिर गयौँ।
와이프도 한국말 많이 배웠어?
अलमन्ना
조금?
지금 이거 공부하고 있어요. 이거 주말마다. के खाने भन्नुभयो। त्यसपछि उनले चाहिँ अब सुँगुरको मासु थेची खोगी नखाने, अरू चिज नखाने र यहाँ चाहिँ ओरी खोगी चाहिँ अब खाने भएको हुनाले चाहिँ उहाँले चाहिँ ओरी खोगी चाहिँ मगाइदिनु भयो। त्यसपछि त्यो मगाएर चाहिँ हामी सबैले खायौँ। त्यो बेला चाहिँ मैले हल्का फुटेज ल्याएको थिएँ, त्यहाँ चाहिँ पोज गर्दै हुनुहुन्थ्यो, खुसी हुँदै हाँस्दै पोज गर्दै हुनुहुन्थ्यो। मैले फेरि भिडियो खिचिरहेको थिएँ बिचबिचमा। साजानिम चाहिँ यहाँ हुनुहुन्छ, आज सामोनिम आज चाहिँ एकदमै मिठो र यिनी चाहिँ यतातिर छिन्। र अहिले हामीले चाहिँ यहाँ यसरी किनेर खुवाउनु भएको छ ओरी खोगी। यहाँको चाहिँ एकदमै युमेङहान ओरी खोगी हो यो चाहिँ, थेजनको एकदमै युमेङहान ओरी खोगी प्रसिद्ध भएको। यसरी गरेर यसरी बनाएर खुवाउनु भएको छ। सँगै खाना भनेर बोलाउनु भएको थियो अनि हामी पनि खाइराखेको छौँ। यसरी चाहिँ टक्कै खाइरहेछौँ। उनलाई चाहिँ यो कसरी खाने भनेर बिचबिचमा साउनी आमाले र साउबाले चाहिँ सिकाइराख्नु भएको छ। यो राख, यो राख, अनि यसरी मोलेर खाऊ भनिराख्नु भएको छ, सिकाउँदै हुनुहुन्छ।
त्यसपछि उहाँले चाहिँ मजाक गर्दै भन्नुभयो, यो भिडियो कसरी खिच्ने हो मलाई सिका, म खिच्छु भनेर भन्नुभयो। अनि उहाँले खिचेको भिडियो सुन्नुहोस् है, के भन्नुहुन्छ भने सुन्नुहोस् है एकपटक कसरी खिच्नुहुन्छ होइन। उहाँले चाहिँ मलाई सिका भन्नुभयो, अनि मैले सिकाएर अनि उहाँले खिच्नु खिचिराख्नु भएको छ।
제시 와이프도 굉장히 미인이에요. 예뻐. 여기는 우리 와이프예요.
미안합니다. 못생겨서.
그리고 사장님 그렇게 할 때는 이거는 두 번 이게 있잖아요. 이거는 두 번 이렇게 하면 이쪽 나와요.
아, 나예요, 이거는 나.
हामीले खाना खाइसकेर चाहिँ जाँदैछौँ।
아니, 커피 마시지? 커피?
त्यसपछि चाहिँ कफी खान्छौ नि भन्नुभयो। अनि त्यसपछि हुन्छ खान्छौँ भन्यौँ। अनि त्यसपछि उहाँले चाहिँ कफी खुवाउनको लागि फेरि गाडीमा राखेर अब कफी छिपतिर लग्नुभयो र हामीले खाएको चाहिँ रेस्टुरेन्ट चाहिँ त्यही नै थियो होइन। त्यसपछि हामी चाहिँ कफी खानको लागि गाडीमा चढेर अब कफी खानतिर चाहिँ लाग्यौँ।
커피 뭐 마실 거야?
साहुनीले चाहिँ अब हामीलाई कफी खुवाउन ल्याउनु भएको छ यहाँ चाहिँ कफी खा। त्यसपछि चाहिँ हामी कफी खानको लागि माथितिर लाग्यौँ र कफी खाने क्रममा चाहिँ उहाँले के भन्नुभयो भने अहिले चाहिँ आज कन्सर्ट छ साँझ 6 बजीदेखि साई हुमफेक्सो भन्ने कन्सर्ट हो, समरको स्वाङवाला। यो चाहिँ एकदमै प्रसिद्ध युमेङहान चाहिँ कन्सर्ट हो। यो चाहिँ एक वर्षमा दुई वर्षमा एकपटक हुने गर्दछ, तिमीहरूले हेर्छौ भनेर भन्नुभयो। अनि हामीले खै के गर्ने के गर्ने जस्तो लाग्यो। त्यसपछि तिमीहरूले हेर्छौ भने म तिमीहरूलाई लग्छु, त्यहाँ एकदमै राम्रो हुन्छ, गएर भिडियोहरू खिचौ, रमाइलो गरौ भन्नुभयो। त्यसपछि उहाँले हामी यो कफी सफी खायो, त्यो ठाउँमा गएर बसेर कफी खायो। त्यसपछि त्यो ठाउँमा लगेर जानुभयो जुन कन्सर्ट हुने ठाउँमा लग्नुभयो। त्यसपछि हामीलाई पसलमा लैजानुभयो।
100짜리, 이거 110인데 100.
कन्सर्ट हेर्न जाने भनेर चाहिँ किनिदिनु भएको छ। कन्सर्ट हेर्न जाने भनेर चाहिँ यो किनिदिँदै हुनुहुन्छ। हामी आज गर्न कपडा किनिदिनु भएको छ एक एकजनालाई, यिनलाई र मलाई। यो चाहिँ हेर्न जाने भनेर यो सामानले। यहाँबाट साहुहरू चाहिँ घर जानुभएको छ र अब हामी 5 साढे 5 बजे भेट्ने भन्नुभएको छ है। र हामीलाई चाहिँ यहाँनिर एउटा साई कन्सर्ट भन्दो रहेछ है, थेजनको साई कन्सर्ट। यहाँ चाहिँ जुन ग्याङनाम स्टाइलको जुन त्यो हिरो जुन चाहिँ त्यो गायक थियो नि हो, उसले चाहिँ प्रोग्राम गर्ने भनेर भनिराखेको रहेछ। यहाँनिर चाहिँ एकदमै भिडभाड छ अहिलेदेखि नै, 6 बजीदेखि चाहिँ सुरु हो रे है। त्यसपछि अहिले चाहिँ यस्तो यस्तो छ अरे, यहाँ चाहिँ यस्तो यस्तो बिक्री गर्न राखेको अवस्था छ। यसरी सबै बिक्रीहरू यसरी यसरी राखेको छ। यहाँ चाहिँ देखिराख्नु भएको छ, पुरै छ यस्तो। यहाँहरू पनि पुरै यहाँ कपडाहरू किनेर जानुपर्ने रहेछ। यो चाहिँ साई कन्सर्ट भनेर भन्छ है। समर स्वाङ भनेको छ, यस्तो छ। र यहाँ चाहिँ के रहेछ भने पानी हुन्छ नि, पानीले चाहिँ तपाईँको नुहाइदिने रहेछ क्या। पानीहरू चक्क हालिदिएर उ गरेर चाहिँ नुहाउने अनि डान्स सान्स गर्ने कन्सर्टहरू त्यस्तो हुँदो रहेछ। तपाईँले मेरो ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ होइन, यहाँ चाहिँ कस्तो छ भन्ने कुरा। अब तपाईँहरूलाई म यहाँ अगाडि देखाउँछु। यहाँ चाहिँ यस्तो टी सर्टहरू चाहिँ यसरी बिक्री गरेर यसरी लगाएर जाँदो रहेछन्। अघि नै हाम्रो साहु बाले पनि हाम्रो टिका उहरू चाहिँ भेस्टहरू किनिदिनु भएको थियो। अनि यहाँ त्यो चाहिँ हामीले लगाउँछौँ। अनि चाहिँ यस्तो छ, यहाँ चाहिँ भिडभाड छ र जानुपर्ने चाहिँ त्यहाँ अगाडि नै हो। र अहिलेदेखि नै यहाँ भिडभाड सुरु भइसकेको छ, एकदमै भिडभाड छ। करिब 5 बजे चाहिँ भेट्ने प्लान छ र त्यहाँ 5 बजे भेट भइसकेपछि उहाँले एउटा टिकटहरू काटिदिनु भएको छ होइन। लगभग त्यसको टिकट भनेको सामसिम मानन पर्छ अरे है, त्यो उठेर हेर्नेलाई। अझ त्योभन्दा अगाडि राम्रोमा हेर्ने हो भने त लगभग महँगो नै पर्छ भनेर भन्नुहुन्थ्यो र उहाँले चाहिँ टिकटहरू काटिसक्नु भएको छ र हामी 5 बजे भेटेर 5:30 बजीतिर भित्र जान्छौँ र 6 बजीदेखि 10 बजीसम्म हुन्छ अरे प्रोग्रामहरू चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो। अब गएर हेर्दाखेरि कस्तो हुन्छ के हुन्छ, हामी कति बजीसम्म बस्छौँ होइन, त्यहाँ गइसकेपछि थाहा हुन्छ। आजको यो कन्सर्ट भनेको चाहिँ यही नै हो साथी है, साई होम फ्याक्सु समर 2000 स्वाक ओरे थाल्लिगी भनेको जुन देखिराख्नु भएको छ नि, यही नै हो है। यस्तो छ आजको प्रोग्रामको लागि चाहिँ मान्छेहरू चाहिँ एकदमै धेरै आइसकेका छन्। यहाँ तपाईँ देखिराख्नु भएको छ मान्छेहरू टन्ना टन छन् है, टनाटन छन्। यहाँ हाई भनेका छन्। एनएसओ फाइनली चाहिँ हामीले अब ड्रेस लगाइसकेको अवस्था छ है, देखिरहनु भयो। अब ड्रेस लगाएको छौँ र एकदम खै कस्तो देखेको छु हो एकदमै। ल हामी चाहिँ मेसी चाहिँ बल्ल भयो होइन, मेसीको जर्सी लगाएको अवस्था छ र अगाडि चाहिँ एकदमै भिडभाड भइसकेको अवस्था छ।
मान्छे देखाइदिनु सारा भिडभाड भइसक्यो।
हेर्नुहोस् मान्छेहरू एकदमै बढी छ, मान्छेहरू देख्न सक्नुहुन्छ लास्टै बिजी भएको अवस्था छ। अहिलेको माहौल चाहिँ यस्तो छ हेर्नुहोस्, सबै चाहिँ अब भित्र जान तयार भएको छन्। अहिले हामीहरू पनि अब जाँदैछौँ। ल हामी चाहिँ जाँदैछौँ, एकदमै छ है। ल कसैले हेर न पानीहरू छ सबै छर्केर गएको छन् गङ्गा, वाटर प्रुफ पानीमा केही नहोस् भनेर के वाटर प्रुफहरू सबैहरू हालेर गइराखेको अवस्था छ। ए यो साइडतिर पनि मान्छेहरू टन्नै छन्। र यो चाहिँ साई पियास भन्ने जुन चाहिँ सिङ्गर रहेको छन् गायक, उसको चाहिँ आज प्रस्तुति छ, त्यही भएर मान्छे चाहिँ एकदमै भिडभाड भएको अवस्था छ। त्यसमा हामीले ड्रेस सबै चाहिँ लगाइसकेका छौँ।
पछाडिको ब्याकग्राउन्ड
आज चाहिँ हो यहीँ नै आउने अवस्था हो। यो चाहिँ छ नि जुन चाहिँ साई ओम फेक्सु यही आउने चाहिँ ऊ हो। र मान्छेको अहिले भिडभाड चाहिँ एकदमै बढी छ, तपाईँले देख्न सक्नुहुन्छ। सकभर अब त्यहाँ भित्रको चाहिँ अब कन्सर्टहरू देखाउन सकिन्छ सकिँदैन है, पानी हुन्छ, त्यो पानीमा चाहिँ अब त्यो सबै क्यामेराहरू होइन भिज्ने भएकोले चाहिँ अलिक गाह्रो हुन्छ। र यहाँ चाहिँ स्ट्रिट फुडहरू चाहिँ सबैहरू चाहिँ यसरी राखेको अवस्था छ। र ए यहाँनिर चाहिँ कस्तो छ है कन्सर्टको हेर त भित्रतिर। ल यस्तो छ है अहिले आजको माहौल चाहिँ यस्तो छ। चट्टै चाहिँ स्ट्रिट फुडहरू टक्कहरू देखिराख्नु भएको छ। ल यस्तो छ हेर्नुहोस् माहौल चाहिँ, यहाँ चाहिँ यस्तो छ, सबै नाङ्गे नाङ्गेहरू पनि यसरी बसिरहेको अवस्था छ। ल आज माहौल एकदमै छ।
कालो पानी भएर आउँछ।
हामीलाई त कति बजे हेर त साहुले फेरि हामीलाई ऊ भने होइन त नि 5 बजे को उहाँ अगाडि हो, कति बजे अलि 5 बजिसक्यो र बसेन।
कहाँ भेट हुने हो?
ल अहिले तलतिर जाऊँ हामी। अहिले चाहिँ यस्तो छ। किन
मलाई यहीँ छोडिदिनु, म यहीँ बस्छु, तपाईँ लिएर आउनु।
अलि भुलिन्छ नि त फेरि अलि हामी किन होइन के भयो हाम्रो उसलाई मेसीकी फ्यान हुन् क्या नि यार, के हो के हो विलास, के भयो भन त, के भयो,
केही भएन, के भएको जस्तो देखेको छु र म।
कहाँ जाने हो तिमी अब
अब म भैलो खेल्न जाने हो।
भैलो खेल्न? ल साथीहरू माहौल यस्तै छ, साँझ भइसक्यो। खै अब साउलाई कुरिराखेको, साउ आउँदैन, टिकट किनिदिने भने साउले हो, अब साउजी बा चाहिँ आउनु भएन, हामी यसरी पर्खिरहेछौँ, के गर्नु। टिकट पनि सिद्धिसकेको रहेछ, साउबाले चाहिँ मैले किनेको छु 6वटा टिकट भनेर भन्नुहुन्थ्यो, त्यसैमा ल ठिकै छ जाम भन्यो, टिकट के अरे कपडा सपडा त लगाइदिइहालेँ, अब के गर्नु, ल कुरो कुरो भन्यो, कुरेर बसेका छौँ, आउँदै आएनन्, मान्छेहरू प्याक भइसके।
फाइनल्ली चाहिँ साहुबा आउनुभयो, साहु आमा आउनुभयो र साहुबाको छोरी ज्वाइँ पनि सँगै ल्याएर आउनुभयो। उहाँ चारजना, हामी दुईजना गरेर छजना भयौँ।
अघि अघि चाहिँ साहुबा जाँदै हुनुहुन्छ र साहुबाको छोरी अनि यता ज्वाइँ, छोरीको बोयफ्रेन्ड यतातिर, र यतातिर चाहिँ हामी छौँ र यतातिर चाहिँ हामी जाँदैछौँ। यता छौँ।
र फाइनल चाहिँ हामीले टिकट पाइसकेको छौँ। टिकट पाइसकेर अब चाहिँ हामी यहाँ बस्दैछौँ। यहाँ चाहिँ साउबा हुनुहुन्छ, साउजी यता हुनुहुन्छ। ल ल चाउ होइन ल फाइनली पाइसक्यौँ। ल ओके। यहाँ चाहिँ एक एकवटा यो पनि दिँदो रहेछ है साथीहरू, एउटा यो पनि दिँदो रहेछ ब्यागहरू चाहिँ तपाईँहरू यो पानी पर्छ भनेर चाहिँ उयो गर्नको लागि। अब हामीले यहाँ चाहिँ प्रयोग गर्छौँ। ल यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ यसरी हामी चाहिँ यताबाट जान्छौँ। ल नि ल यसो जान्छ हाम्रो चाहिँ साहु साहुनीले एकदमै यङ
잘 따라다녀.
अनि 사람 너무 많아요. 물도 있는 것 같아요. मूल छ, मूल। ए लास्टै मान्छेहरू चाहिँ टन्नै छ, यस्तो छ है। यहाँ चाहिँ फाइनली यस्तो छ रहेछ। आऊ माथि चाहिँ माथि आऊ। हामी चाहिँ माथि यहाँबाट हेर्दैछौँ मान्छेहरू चाहिँ। के दिए कुन खै त्यो दिएन हो। ल हामी चाहिँ यहाँ माथिबाट हेर्छौँ। यहाँ चाहिँ पानी नआउने भएको हुनाले चाहिँ यहाँबाट हेर्दैछौँ। मान्छेहरू चाहिँ यस्तो छ है। ल कन्सर्ट चाहिँ भव्य हुनु होला जस्तो छ। इमर्जेन्सी बल। अब हामी चाहिँ यहाँ माथि गएर हेर्छौँ।
나구역 어디지? 야, 중요한 거 잃어버리면 안 된다. 중요한 거 잃어버리지 말라고. 알았지?
내 이놈! 감히 왕족을 능멸하느냐! 내가 다시 한번 묻겠다. 이제부터 뛸 준비 되었느냐?
분위기 살려, 사람 살려. Let's give it up, live it up, baby. 내 바지는 나팔 바지. 세상이 나를 뭐라 판단해도 그냥 사는 거야 생긴 대로. 나팔바지를 입고서 짝다리를 짚고서 한쪽 다리를 떨고서. 대전!
지금은 딱 어제 정도의 소리. 다시 한번. 대전! 충분히 큰 소리지만 의미 부여가 안 돼 있는 소리. 지금부터 의미 부여를 하겠습니다. 9개 도시 중 여기가 마지막 도시입니다. 14번의 공연 중 마지막 공연입니다. 63일의 여정 중 마지막 날입니다. 여러분들만 받쳐주신다면 전 오늘 가장 긴 공연을 하겠습니다. 자, 이제 의미 부여했습니다. 다시 한번 불러보겠습니다. 대전!
항상 가나구역 제일 앞쪽, 제일 안쪽, 바리게이트 앞쪽 관객들이 등장했을 때 안 뛰고 있습니다. 가나구역 앞쪽, 안쪽. 오늘 공연의 길이는 여러분들의 몫입니다. Are you ready? 올려, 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 올려. 됐어.
내 바지는 나팔 바지.
Can you feel it? Whoa, yeah. Whoa, whoa. 뭐라고? 스탠딩 지정석.
뭐 하는 사람이 까먹었지? 시간이 지나도 변함없이 I don't care, I don't care, 내가 말할게. 내가 바라보고 바라봤던 사람들은 모두 다 reset. 내리던 분이 불편하겠지. 너네 말고 말 거라고 생각하는 사람들을 모아다가 가버리겠지. 정답을 알아. 내가 닥치고 다 같이 놀아보자고. 노래 불러.
Can you feel it? Can you feel it?
좀 더 크게. 한 번 더. 괜찮.
साथै त थाहा जस्तो हो।
सबै रुन्नु भयो, भिज्नु भयो, यता आउनु भएको छ। अनि यहाँ पुरै पानी पानी भएको छ पुरै उता है। अझै उनी उहाँ घुमिरहेको छिन्, कहाँ गइनु त? उता पुरा घुमिरहेको छिन्।
동영상에 소리가 들어갈까봐 소리를 지를 수가 없습니다. 동영상이 흔들릴까봐 뛸 수가 없습니다. 양손에 전화기가 있는 탓에 박수를 칠 손이 없습니다.
के हो रहेछ? भिजे होइन? उनी त भिजे होइन रे, रमाइरहेको छिन्।
박수 잘 보이세요? 전 잘 안 보여요. 제가 그래서 혹시 저기 뭐야 싸이랑 저랑 좀 사이즈가 좀 비슷해서 그래서 멀리서 보시는 분들이 좀 헷갈려 하실까봐 저기 좀 배라도 홀쭉하게 보이려고 이틀 굶고서 이렇게 왔습니다. 네. 그래서 한 곡 더 들려드려야 되는데
नाच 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 नाच।
나 이제 널 떠나보내줄게.
ल साउनीहरू पुरै भिजिहाल्यो।
슬퍼지려 하기 전에
ल साथीहरू एकदमै लास्टै भिजेको अवस्था छ, पुरै चुत्रुकै भयो। अब चाहिँ यतिसम्म है भिडियो, अब योभन्दा बढी हुँदैन। अब के अरे ब्याट्री पनि सिद्धिएको अवस्था छ। तपाईँलाई कस्तो लाग्यो होइन, जस्तो लाग्यो उस्तै कमेन्ट गर्नु होला। एकदमै भयो, अझै कन्सर्ट भइराखेको छ, लाइभ कन्सर्ट। यहाँ पुरै भिज्यो, यसरी लाउँदाखेरि पनि पुरै भिजेको छ। तपाईँलाई म अब यहाँ देखाउँछु है, यहाँ चाहिँ कस्तो छ भनेपछि अझै चाहिँ कन्सर्ट भइराखेको छ। यहाँ त्यसो लाइभ छ है, यसरी यस्तो भइराखेको छ। अझै यो चाहिँ 10 बजीसम्म हो। अब पुरै भिजेको हुनाले चाहिँ अब यहीँसम्म है। ल साथीहरू, तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। आजलाई चाहिँ यति नै है, लास्टै भिजेको अवस्था छ है। ने साझा ने उनी खालके हो ने ने खालके हो होइन। ल अब हामी चाहिँ जान्छौँ, अब हामी चाहिँ अब जान लागेको अवस्था छ है। यहाँ बसिनुपर्छ। अब लास्टै पानी आइरहेको छ, तपाईँहरू नसकिनु भएको छैन। अब हामी जाँदैछौँ होइन। ल बाई बाई। लास्टै भिजियो होइन, प्रोग्राम चाहिँ एकदमै चलिरहेको छ त्यहाँ पछाडि ब्याकमा देख्न सक्नुहुन्छ, अति नै चलिरहेको अवस्था छ। अब हामी चाहिँ के हो जाने होइन। ल बाई बाई।